नियन्त्रण लेखा, सहायक लेखा, सन्तुलन तथा खाताबन्दी। नियन्त्रण। नियन्त्रण भन्नाले व्यवस्थापनद्वारा संस्थाको उद्देश्य प्राप्तिका लागि अगालिने सङ्गठनिक योजना एवं सबै विधि तथा कार्यविधिहरूलाई बुझाउँदछ, जसले यथासम्भव व्यवसायको सुनिश्चित एवं प्रभावकारी सञ्चालन गर्नका लागि व्यवस्थापकीय नीतिहरूको अवलम्बन गर्ने, सम्पत्तिको संरक्षण गर्ने, छलकपट तथा गल्तीहरू पत्ता लगाउने तथा रोकथाम गर्ने, अभिलेखहरूको लेखाङ्कनमा यथार्थता एवं पूर्णता कायम गर्ने, विश्वसनीय आर्थिक जानकारी समयमै तयार गर्ने जस्ता कार्यहरूलाई समेत निश्चित गर्दछ। त्यसै गरी लेखा। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित ऐन, नियम तथा कानुन बमोजिम राखिने अभिलेख बुझिन्छ। कुनै पनि व्यावसायिक सङ्गठनमा मालसामानको खरिद बिक्री, नगदको लेनदेन, आम्दानी र खर्च, लिनु या दिनुपर्ने रकम, सम्पत्ति तथा दायित्वको स्थिति, नाफा नोक्सानको अवस्था आदि सम्पूर्ण आर्थिक कारोबारको सूचना सजिलै प्राप्त गर्न सकिने गरी सुव्यवस्थित एवं वैज्ञानिक ढङ्गले अभिलेख राख्ने, विश्लेषण गर्ने तथा प्रतिवेदन तयार गर्ने कार्यलाई लेखा भनिन्छ। सङ्गठनमा भए गरेका सम्पूर्ण आर्थिक कारोबारहरूको सुव्यवस्थित तथा वैज्ञानिक ढङ्गले लेखाङ्कन, अभिलेख राख्ने र सो आधारमा आवश्यक सूचना प्रवाह गर्ने कार्यलाई व्यावसायिक लेखा भनिन्छ। त्यसै गरी अर्को टपिक्समा हामीले पढ्न सक्छौँ नियन्त्रण लेखा तथा सहायक लेखाहरू। कुनै पनि सङ्गठित संस्था निश्चित लक्ष्यका साथ स्थापना भएको हुन्छ। यस्ता लक्ष्य प्राप्तिका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन भएको हुन्छ। यसका लागि विभिन्न स्रोत साधनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि नियन्त्रण लेखा र सहायक लेखाले सहयोग गर्ने देखिन्छ। आर्थिक कारोबार हुने कुनै पनि सङ्घ संस्था, सङ्गठन तथा कार्यालयहरूले उद्देश्य प्राप्त गर्नको लागि निश्चित नीति नियम बनाएका हुन्छन्। यस्तो सङ्गठन सुहाउँदो नीति नियमलाई मापदण्ड भनिन्छ। त्यसै गरी अर्को टपिक छ विद्युत प्राधिकरणमा नियन्त्रण लेखा र सहायक लेखाको प्रयोग। विभिन्न सफ्टवेयर मार्फत, सन्तुलन परीक्षण मार्फत, अन्तरशाखा महसुल सङ्कलन, केन्द्रीय लेखा, आन्तरिक नियन्त्रण। त्यसै गरी अर्को टपिक छ बही खाता सन्तुलन गर्ने र बन्द गर्ने कार्यविधि। पहिलो चरणमा डेबिट र क्रेडिट महल छुट्टा छुट्टै जोड्ने गरिन्छ। दोस्रो चरणमा कुल रकम डेबिटतर्फ बढी भएमा क्रेडिटमा बाई ब्यालेन्स सिडी लेख्ने र क्रेडिटतर्फ बढी भएमा डेबिटमा टु ब्यालेन्स सिडी लेख्ने। त्यसै गरी तेस्रो चरणमा डेबिट क्रेडिट जोडेर रकमको ठिक तल दर्का तान्ने। त्यसै गरी चौथो चरणमा माथि शेष रकमलाई अर्को मितिमा तल सोही महलमा सार्ने र बाई ब्यालेन्स सिडी वा टु ब्यालेन्स बीडी उल्लेख गर्ने गरिन्छ।